एभ्रिवान, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको बीचमा आफ्नै बारीको लोकल लसुनको अचार बनाएर सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिला नगरिकन सुरु गरौँ है त। लसुनको अचार बनाउनको लागि अचारको सामग्रीकोबाट यहाँ अचार बनाउनको लागि लोकल आफ्नै बारीको लसुनलाई एकदमै केलाएर राम्रोसँग धोएर घाममा 1 घन्टा सुकाएर लिएको छु। यसै गरी आफ्नै बारीको अदुवालाई पनि काटेर धोएर मसिनो मसिनो सफा गरेर लिएको छु र भिनेगर, यहाँ चाहिँ बेसार, कालो तोरी, सुकेको खुर्सानी, नुन, यहाँ तेल, यहाँ चाहिँ जिरा मरिच, पाँच फोरन, टिङ्गुर चाहिँ लिएको छु 2-3 वटा दाना। अब यहाँ ग्यासलाई अन गरिरहेको छु कराही तताउनको लागि। ग्यास अन गरेर कराही चाहिँ तात्नको लागि राखेँ। यहाँ जिरा, पाँच फोरन, टिङ्गुर, सबै मरिचहरू, कालो तोरी, यसै गरी सुकेको खुर्सानी पनि हालेँ र यसलाई एकछिन चलाउँछु, केही बेर मात्र भुट्ने। यसलाई डढाउनु पनि हुँदैन किनकि तातेको कराही छ, तोरी त एकैछिनमा डढिन्छ। त्यही भएर केही बेर 1 मिनट जति मात्र यसलाई मैले भुटेर निकालेँ, एउटा प्लेटमा निकालिसकेको छु। कराहीमा त्यही कराही तातेको कराहीमा तेल हालेँ र त्यो तेलमा अदुवालाई हालेँ। अदुवालाई एकछिन मात्र भुट्छु किनकि धेरै भुट्नु हुँदैन, डढिन्छ, रातो धेरै रातो भएपछि स्वाद नै हुँदैन हाम्रो यो अदुवाबाट अचारमा। त्यही भएर केही बेर मात्र भुटेँ र यहाँ लसुनलाई मैले हालेँ। लसुनलाई पनि मात्र केही बेर भुट्छु, लसुन राम्रोसँग पाकिहालोस् र कलर पनि रातो होस् भनेर। घाममा बनाउनुहुन्छ भने घाममा बनाउनको लागि 1 महिना लाग्छ र 1 महिना पछि खानको लागि तयार हुन्छ हाम्रो यो लसुनको अचार। के छ कि हाम्रो नेपालमा घाम पनि त्यति कहिले लाग्ने कहिले नलाग्ने र अहिले साउनको महिना पनि चलिरहेको छ, प्लसमा घाम कहिले लाग्छ कहिले पानी पर्छ हाम्रो यतातिर, त्यति खासै घाम पनि लाग्दैन आजभोलि। त्यही भएर मैले यहाँ एकदमै 20-25 मिनटमा बनेर तयार हुने यो लसुनको अचार बनाएर सेयर गर्न गरिरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँहरू पनि बनाएर ट्राई गर्नुहोला। यसरी बनाउनुहुन्छ भने वर्षौँ वर्षौँ यो अचार खानुहुन्छ, न बिग्रिने टेन्सन न घाममा सुकाउने टेन्सन। अब मसलाहरू राखेँ र यहाँ चाहिँ भिनेगर पनि हालेर मिक्स गरिदियो। हेर्नु त हाम्रो यो लसुनको अचार कति राम्रो बनेर तयार भएको छ, हेर्दै खाउ खाउ बनेर तयार भएको छैन र हेर्नु त लपक्कै परेको, एकदमै कलर पनि उत्तिकै राम्रो देख्ने र खानलाई पनि कति स्वादिलो बनेर तयार भयो त हेर्नु त। आहा, यो अचारलाई रोटी, भात, भुजा, चुरा जेसँग पनि खान सक्नुहुन्छ। यो अचार त बनाएर तयार गरिसक्यो। अब यसलाई राख्नको लागि प्लास्टिकको डब्बा वा सिसा वा माटोको भाँडा लिन सक्नुहुन्छ। यहाँको भाँडालाई एकदमै राम्रोसँग सुकाएर लिएको छु, अलिकति पनि पानी हुनु हुँदैन यो माटोको भाँडामा, किनकि पानी अलिकति भयो भने नि हाम्रो अचार छिट्टो बिग्रिने बढी सम्भावना हुन्छ। त्यही भएर एकदमै सुकेर भाँडालाई सुकाएर लिनुपर्ने हुन्छ। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा प्लिज सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर माया गर्न नबिर्सिनुहोला। साथै माथि भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि म यस्तै नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूको माझमा पुगोस् र यहाँहरू सजिलोसँग हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो त लसुनको अचार आजको? आशा लिएको छु कि अवश्य राम्रो लाग्यो होला। राम्रो लागेकोमा प्लिज लाइक सेयर पनि गरिदिनु होला। अब यतिको मैले छोपेर किन राखेँ, किनकि मन तातो छ, राम्रोसँग चिसाएको छैन, सेलाएको छैन, त्यही भएर यति अलिकति उघारै छोडिदिनु पर्छ, किनकि राम्रोसँग यो चिसो होस् भनेर मैले यहाँ देखाइरहेको छु। हेर्नु त कति रसिलो र कति मिठो बनेर तयार भएको छ लसुनको अचार। आफ्नो साथी फ्यामिलीमा सेयर पनि गरिदिनु होला, किनकि उहाँहरू पनि यसै गरी बनाओस्, आफ्नो साथी फ्यामिलीसँग बनाएर इन्जोय पनि गर्नुहोला। आजको भिडियो यति नै हो। हस् त, बाई बाई, नमस्ते।